Hey what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को the heritage of the words बुकमा रहेको the lamentation of the old पेन्सनरको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। सो समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो टपिकले भन्न खोजेको मिनिङ के हो त्यसको बारेमा चाहिँ हल्का नलेज दिन चाहन्छु, किनभने तपाईहरुले चाहिँ यसको टपिक नबुझिकन समरी बुझ्न चाहिँ हल्का गाह्रो हुन्छ है त। सो टपिकले भन्न खोजेको के हो त्यसको चाहिँ मिनिङ म तपाईहरुलाई बुझाउन चाहन्छु। सो टपिक रहेको छ the lamentation of the old pensioner. So lamentation भनेको के हो? ल्यामिन्टेसन भनेको चाहिँ बिलाउना गर्नु के हुन्छ नि, बिलाउना गर्यो भन्छ नि, जस्तै कि रुने कराउने त्यस्तो स्याडनेस पोख्नुलाई चाहिँ ल्यामिन्टेसन भन्छ। सो ल्यामिन्टेसन भनेको चाहिँ बिलाउना गर्नु। र अर्को रहेको छ पेन्सनर। सो पेन्सनर भनेको के हो? पेन्सनर भनेको चाहिँ भत्ता के, पेन्सन पाउने मान्छे हुन्छ नि, जुन चाहिँ बुढो मान्छे अलिकति वृद्ध भत्ता पाउने मान्छे हुन्छ नि, सो त्यस्तो बुढाबुढी मान्छेलाई चाहिँ पेन्सनर भनेर चाहिँ भनिन्छ। र यो स्टोरीको राइटर चाहिँ डब्लुबी इस्ट रहेका छन्। र यो स्टोरीमा चाहिँ राइटरले चाहिँ एउटा बुढो मान्छेको बारेमा चाहिँ लेखेका छन्, जुन बुढो मान्छे चाहिँ धेरै दुखी छन् र उनले चाहिँ आफ्नो दुःख चाहिँ पोखिरहेका छन्। सो त्यो बुढो मान्छेले चाहिँ दुःख चाहिँ केमा पोखेका छन् र उनी चाहिँ केमा चाहिँ दुखी भएका छन् भन्दाखेरि चाहिँ ऊ आफू चाहिँ बुढो भएकामा चाहिँ धेरै दुःख मानिरहेका छन्। मैले चाहिँ म आफ्नो चाहिँ जवानी चाहिँ राम्रोसँग इन्जोय गर्न पाइनँ, म चाहिँ छिटो बुढो भएँ भनेर चाहिँ उनले चाहिँ समयलाई चाहिँ गाली गरेका छन्। सो बिलौना चाहिँ के माथि पोखेका छन् अथवा उनले चाहिँ आफ्नो दुःख चाहिँ को माथि पोखेको छ भन्दाखेरि चाहिँ उनले चाहिँ त्यो बुढो मान्छेले चाहिँ आफ्नो दुःख चाहिँ समयमाथि पोखेको छ। र समयमाथि पोख्नुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ छिटो बुढो भएँ र मैले आफ्नो जवानी चाहिँ राम्रोसँग इन्जोय गर्न पाइनँ भनेर चाहिँ त्यो बुढो मान्छेले चाहिँ त्यो समयलाई चाहिँ गाली गरिरहेका छन्, सरापिरहेका छन्। र त्यो बुढो मान्छेले चाहिँ अर्को चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ आफूलाई चाहिँ एउटा पेन्सनरसँग चाहिँ रिलेट गरेका छन्। पेन्सनर भनेको चाहिँ वृद्ध भत्ता खाने मान्छे। र उनले चाहिँ के भनेर रिलेट गरेका छन् भन्दाखेरि चाहिँ म चाहिँ अब बुढो भएँ, अब मैले चाहिँ पेन्सन खाने बेला आइसकेको छ, अब मैले चाहिँ आफ्नो जिन्दगीबाट रिटायर हुने बेला भइसकेको छ, मलाई चाहिँ कामबाट पनि रिटायर गरिसकेका छन्, त्यही भएर चाहिँ मलाई चाहिँ अब यिनीहरूले पेन्सन दिन्छन्, अब मैले चाहिँ बुढो भइसकेको छु, मेरो पेन्सन खाने बेला आइसकेको छ भनेर चाहिँ उनले चाहिँ दुःख मानेका छन्। र त्यो बुढो मान्छेले चाहिँ आफूलाई चाहिँ अरू केसँग चाहिँ कम्पेयर गरेका छन् भन्दाखेरि चाहिँ एउटा सुकेको र एउटा भाँचेको रुखसँग चाहिँ कम्पेयर गरेका छन्। र त्यो बुढो मान्छेले चाहिँ आफूलाई त्यो सुकेको रुखसँग चाहिँ कसरी कम्पेयर गरेका छन् भन्दाखेरि चाहिँ जसरी चाहिँ एउटा सुकेको रुखमा चाहिँ पातहरू हुन्नन्, हाँगाहरू हुन्नन्, त्यसरी नै अब म पनि बुढो भइसकेको छु र मसँग पनि कुनै प्रकारको पावर छैन। जसरी चाहिँ एउटा सुकेको रुखलाई चाहिँ हावाले ढाल्न सक्छ, त्यो सुकेको रुख जस्तै म पनि पावरलेस भइसकेको छु भनेर चाहिँ त्यो बुढो मान्छेले भनेको छ। र त्यो बुढो मान्छेले चाहिँ अर्को के पनि भनेको छ भन्दाखेरि चाहिँ जसरी चाहिँ एउटा सुकेको रुखमा चाहिँ पातहरू हुँदैन र त्यो सुकेको रुखले चाहिँ शीतलता दिँदैन र छहारी दिँदैन, त्यसरी नै अब मेरो पनि काम छैन, म पनि बुढो भइसकेको छु भनेर चाहिँ आफ्नो दुःख चाहिँ समयसँग पोखिरहेको छ र समयलाई चाहिँ त्यो बुढो मान्छेले चाहिँ गाली गरिरहेको छ। र त्यो बुढो मान्छेले चाहिँ आफ्नो जवानीको कुराहरू पनि सम्झेको छ। र त्यो बुढो मान्छेले चाहिँ आफ्नो जवानीको कुरा चाहिँ कसरी सम्झेको छ भन्दाखेरि चाहिँ जब म जवान थिएँ त्यति बेला चाहिँ म चाहिँ मायाको कुराहरू गर्ने गर्थेँ, लभको कुराहरू गर्ने गर्थेँ, म चाहिँ पोलिटिक्स, म चाहिँ राजनीतिको कुराहरू गर्ने गर्थेँ भनेर चाहिँ त्यो बुढो मान्छेले चाहिँ भनेको छ। र अर्को कुरो चाहिँ त्यो बुढो मान्छेले चाहिँ के पनि भनेको छ भन्दाखेरि मेरो धेरै साथीहरू हुने गर्थे र ती साथीहरूमध्ये म सधैँ अगाडि हुने गर्थेँ र म ती साथीहरूभन्दा धेरै पावरफुल पनि थिएँ, शक्तिशाली थिएँ, मसँग पावर थियो, म ह्यान्डसम थिएँ, म राम्रो थिएँ भनेर चाहिँ त्यो बुढो मान्छेले चाहिँ समयलाई चाहिँ सुनाइरहेको छ, समयलाई चाहिँ गाली गरिरहेको छ। र त्यो बुढो मान्छेले चाहिँ अर्को के पनि भनेको छ भन्दाखेरि चाहिँ जब म जवानीमा थिएँ त्यति बेला मेरो धेरै केटी साथीहरू पनि थिए र त्यही केटी साथीहरूले चाहिँ मलाई धेरै मन पराउँथे, तर ती सबै केटी साथीहरू, केटा साथीहरू र मेरो सबै शक्तिशाली पावरफुल मेरो यङ एज पनि अहिले गइसकेको छ, ती अहिले केही पनि बाँकी छैन, म अहिले बुढो भइसकेको छु र मेरो सुकेको ज्यान मात्र अहिले मसँग बाँकी छ भनेर चाहिँ त्यो बुढो मान्छेलाई चाहिँ समयलाई सुनाइरहेको छ, समयलाई चाहिँ गाली गरिरहेको छ। अहिले उसलाई कसैले पनि सेयर गर्दैन, अहिले उसलाई चाहिँ कसैले पनि हेर्दैन, उसले चाहिँ आफ्नो जवानीको सुखको दिनहरू सम्झेर चाहिँ अहिले दुःख मानिरहेको छ र समयलाई चाहिँ उसले धेरै गाली गरिरहेको छ, सरापिरहेको छ। किनभने त्यो समयले गर्दा ऊ जस्तो पहिला चाहिँ यङ थियो, ह्यान्डसम थियो, पावरफुल थियो, उसको धेरै केटी साथीहरू थिए, त्यो सबै चेन्ज भएर ऊ चाहिँ अहिले बुढो भइसकेको छ र ऊ चाहिँ एउटा सुकेको रुख जस्तै पावरलेस भइसकेको छ। त्यो बुढो मान्छेले चाहिँ समयलाई आफ्नो सबैभन्दा ठुलो दुश्मन मानिरहेको छ र आफू बुढो हुनुमा आफूले चाहिँ उसलाई धेरै घृणा गरिरहेको छ र लास्टमा ऊ चाहिँ थकित, ऊ चाहिँ हारेर समयदेखि चाहिँ ऊ चाहिँ हारेर समयको मुखमा चाहिँ थुकेको पनि छ। ऊ चाहिँ समयसँग धेरै रिसाउँछ, कराउँछ, गाली गर्छ, मलाई किन बुढो बनाइस्, हँ म चाहिँ त्यस्तो ह्यान्डसम थिएँ, पावरफुल थिएँ, तर म अहिले पावरलेस भइसकेँ, मसँग अहिले केही पनि बाँकी छैन भनेर चाहिँ लास्टमा चाहिँ समयसँग रिसाएर त्यो बुढो मान्छेले चाहिँ समयको मुखमा चाहिँ थुकेको पनि छ। र साथीहरू, यतिकैमा यो समरी चाहिँ यहीँ इन्ड हुन्छ र होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला होइन। र तपाईँहरूले चाहिँ यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा बुढो मान्छे हुन्छ होइन, त्यो बुढो मान्छे चाहिँ दुःख गरिरहेको छ, दुःख मानिरहेको छ, बिलाउन पोखिरहेको छ समयमाथि। र समयमाथि बिलाउन पोख्नुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो बुढो मान्छे चाहिँ अहिले बुढो भएको छ। पहिला उसँग चाहिँ ह्यान्डसम एउटा लुक थियो, उसँग चाहिँ धेरै केटी साथीहरू थिए, उसँग पावर थियो भने अहिले उसँग चाहिँ केही पनि छैन, किनभने ऊ चाहिँ अहिले बुढो भएको छ। उसले चाहिँ आफूलाई चाहिँ एउटा सुकेको रुखसँग चाहिँ कम्पेयर गरेको छ भने चाहिँ त्यस्तो चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। सो या गाइज, यसबाट सोध्ने एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा क्वेसन सोध्छ, why does the man want to spit into the face of time भनेर चाहिँ सोध्छ। सो यसको मतलब चाहिँ त्यो बुढो मान्छेले चाहिँ समयको मुखमा चाहिँ किन थुक्न चाहन्छ भनेर चाहिँ एउटा क्वेसन आउन सक्छ। सो तपाईँहरूलाई मैले अलरेडी यसको एन्सर भनिसकेको छु समरीमा। सो किन त, what is the main reason behind त्यो बुढो मान्छेले चाहिँ समयको मुखमा थुक्नुको कारण चाहिँ के छ, किनभने त्यो बुढो मान्छे अहिले चाहिँ यङ छैन, बुढो भइसकेको छ होइन। So that is the main reason. So yeah guys, आजको लागि यति नै। होप तपाईँहरूले चाहिँ यो समरी राम्रोसित बुझ्नुभयो होला र best of luck for your exam. And yeah guys, आजको लागि यति नै। सो यति तपाईँहरू चाहिँ मेरो च्यानल अनुजमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल र अरू टेकी भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियो बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।